जुन गल्ती गरेँ अरूले नगरिदिनु होला होइन। जस मैले गरेको गल्ती आज मैले भोगेँ र अरूले भोग्न नपरोस्। र
उजुरी छन् भनेदेखि त्यो उजुरीमा सहमति भयो, मिलाप अघि प्रकाश सरले भन्नुभएको थियो। अब उहाँले मुद्दा फिर्ता लिनुभयो, अब सबै भयो, माफी माग्नुभयो।
होइन, म यस्तो हो, खासै अब यहाँ सरसल्लाहको लागि आएको हो। उहाँहरूले पनि अब मलाई केही शब्दहरू टिप्स दिनुभएको छ, यस्तो गर्नुपर्छ, एउटा राष्ट्रको गहना भइसकेपछि यस्तो गर्नुपर्छ।
उहाँले मुद्दा फिर्ता लिनुभयो, अब सबै भयो, माफी माग्नुभयो। अब समाजमा भएको त्यो जुन एउटा दिमागमा जनमानसमा परेको जुन एउटा बच्चा बच्चामा परेको त्यो छाप, त्यसलाई मेट्न सकिन्छ त भन्ने प्रश्न पनि फेरि खडा भएर छ नि त, त्यो प्रश्नको उत्तरै छैन अहिलेसम्म, होइन?
हामी सम्पूर्ण धेरै मिडियाहरू हुन्छ हाम्रो पर्दा पछाडिबाट खिचिरहनु भएको छ ब्याकग्राउन्डबाट होइन। हामीसँग विनयजङ बस्नेत दाई हुनुहुन्छ। विशेष गरी केही कुराहरू उठाउनु त भएको हो होइन, यति माथिसम्म आउला भन्ने पनि सोचेको त थिएन।
हो,
पछाडिपट्टि हामी देख्न सक्छौँ प्रहरी भ्यानर धुम धडाकासँग उभिरहेको छ होइन। कता कता यो निलो कलर देख्ने बित्तिकै डर पनि लाग्छ क्या हामीलाई होइन, किन धेरै कुराहरूमा पर्नु रे तर प्रहरी केसमा नपर्नु भन्छ होइन। विनय दाईलाई स्वागत छ हाम्रो नमस्ते अनलाइन टिभी।
हस्,
सम्पूर्ण मिडिया, धेरै मिडिया छ, नमस्ते मात्रै होइन।
सबैलाई धन्यवाद। साँच्चीकै हो, उहाँले अब अहिले उहाँले भन्नुभयो जस्तै विरोध गरे हो, यतिसम्म आइएला, टेकुसम्म यो केस पुग्ला र यो अवस्थामा फेरि पनि टेकुको प्राङ्गणमै आएर फेरि पनि एउटा दुर्गेश थापाको बारेमा कुराकानी गर्नु पर्ला जस्तो लागेको थिएन, होइन? एक प्रकारले ठिक पनि लागेको छ, अर्को प्रकारले दुःख पनि लागेको छ,
यो बिहानै आउनुभएको दुर्गेश थापाको तर अनलाइन मिडियामा प्रहरीले समात्यो भनेको भन्ने न्युज धेरै निस्कियो, तर समात्नु भएको होइन, आफै नै आउनुभएको। उहाँ इमान्दारिता कलाकार इमान्दारिता सबैजना हुनुहुन्छ र उहाँ पनि इमान्दारिता हुनुहुन्छ होइन। तर तपाईँलाई के लाग्छ अब यो छुटिसकेको थियो अघि कागजपत्र गरेर छुटिसक्दा फेरि बोलाउनु भयो क्या उहाँलाई, अहिलेसम्म राख्नुभयो भित्र। तर कता कता उहाँको फ्यान अथवा हामी तपाईँ हामी गीत सङ्गीतलाई माया गर्ने, तर हामीलाई पनि डर लाग्छ कता कता अपराधीको रूप दिएर अपराधीको स्वरूप दिएर भित्र राखिएला भन्ने पनि एउटा शङ्का आशंका उत्पन्न भएको छ।
होइन? अब यो उहाँले त्यस्तो खालको जघन्य अपराध गरेका छ नि होइन, तर यो एक प्रकारको अपराध छ नि हो, होइन? थाहा पाउँदा थाहा पाउँदै उहाँलाई थाहा छ कि यो गाँजा जाँड रक्सी बियरका कुराहरू होइन, त्यो डन सनका कुराहरूले गर्दाखेरि समाजमा विकृति विसङ्गति फैलिन्छ, फैलिन सक्छ भन्ने कुरा उहाँलाई थाहा थियो। तैपनि उहाँले त्यो गीत बाहिर ल्याउनु भयो होइन। र अघि नै पनि भनिसक्नु भएको छ, मैले गल्ती भएको हो भनेर भनिसक्नु भएको छ होइन। त्यो कुरा आफ्नो ठाउँमा छैन थियो। त्यो अघि नै पनि उहाँलाई एउटा साधारण कागज गरेर ल अब त्यो गीतबाट चाहिँ नि बियरका कुरा, गाँजाका कुरा, त्यो एक दुईवटा कुराहरू र त्यो अर्ना बियर सेयरका कुनै के के चिजहरू चाहिँ निकाले के अरे चाहिँ नि त्यो झिक्ने भन्ने सहमतिमा उहाँलाई कागज गरेर बाहिर रिहा गरिसकेको अवस्थामा फेरि पनि फोन गरेर उहाँलाई फेरि पनि प्रहरीले नियन्त्रणमा लिएको भन्ने कुरा थाहा भयो, होइन?
यो लिनको उद्देश्य के होला त्यही हामी जान्छौँ क्या। अपराधी रूपले फेरि बोलाइयो उहाँलाई, फेरि भित्र हुनुहुन्छ होइन। अब उहाँलाई हिरासतमै अब अधीनमै राखे भनौँ न एक प्रकारले होइन।
हो हो हो,
तपाईँ हाम्रो बिना चाहिँ कतै नजानु, ननिस्किनु एकछिनलाई भन्ने। अब कति लाग्छ, आज राख्ला भोलि आफ्नो ठाउँमा छ, तर के छ तपाईँले निक्लेला अथवा निक्लिनुहुन्छ छोड्नु होला, त्यो पनि कुरा आयो क्या।
निक्लिनुपर्छ, अवश्य पनि निस्किनुहुन्छ आज।
किन तपाईँले यो कुराहरू एकदम केही अन्तरबाट चड्काचड्की हामीले पनि पहिला लिएको थियौँ। अब आरोपभन्दा पनि दुःख पोख्नु भएको थियो होइन, त्यो दुःख पोख्नु भएको थियो।
दुःख हो नि।
तपाईँ आफै स्वयं पनि आउनु भएको छ,
मलाई हाम्रो यो नमस्ते अनलाइन होइन, नमस्ते अनलाइन हेर्नुहुने साथीहरूले अथवा धेरै फ्यानहरू धेरै गाली गर्नुभयो, गाली पनि गर्नुभएको थियो होइन।
गाली पनि हल्का दिनुभएको थियो, ताली पनि दिनुभएको थियो।
यसलाई गालीको रूपमा नलिदिनुहोस्, किनकि अब एउटा समाज सचेतनाको लागि चाहिँ नि सबैको भूमिका छ। तपाईँहरूको गाली पनि मलाई साँच्चीकै एउटा खुसी लागेको छ, ए होइन यो भनेर एउटा चाहिँ भनौँ न, मलाई पनि तपाईँहरूको गालीलाई मैले मार्गदर्शन लिएको छु होइन, एउटा आफ्नो एउटा सल्लाह सुझाव नै हो त्यो। तर कस्तो भने छुट्नुपर्छ, कलाकार हो, देशको एउटा गहना हो होइन, देशको गहना। गीत गाउने शैली प्रत्येक व्यक्तिको आफ्नो तरिकाको फरक फरक भए तापनि होइन, उहाँ एउटा टिन एजको व्यक्ति। दुर्गेश थापाले पछिल्लो समयमा मैले उहाँ कुन लेभलको कलाकार भनौँ न, एउटा कलाकार कोही पैसाले कलाकार भएको हुन्छन्, कोही स्वरले कलाकार भएको हुन्छन्। रामकृष्ण ढकाल कस्तो अवस्थाबाट कलाकारिता हुँदै आजको अवस्थासम्म आउनु परेको थियो त्यो सबैलाई थाहा छ। तर दुर्गेश थापाले पनि धेरै सङ्घर्ष गरेर आजको ठाउँसम्म आइपुगेको चाहिँ कलाकार रहेछन् भनेर पनि बुझ्यो। तर यदि सङ्घर्ष गरेर यहाँसम्म आइपुगेको भनेर भनिरहँदाखेरि पनि त्यसमा दुर्व्यसनका कुरा छन्, समाजलाई अलिकति विकृति र विसङ्गतितिर लैजान सक्ने खालका शब्दहरू छन् होइन, त्यो देशका लय शब्दहरू। त्यही भएर चाहिँ त्यसमा हाम्रो आपत्ति थियो र छुट्नुपर्छ भन्ने मान्यता म अहिले पनि भन्छु होइन। यदि छुट्नु भएन भनेदेखि हामी पनि भन्छौँ, किनकि उहाँले अब सबै स्वीकारिसक्नु भएको छ। र प्रहरी प्रशासनसँग चाहिँ हाम्रो एउटा अनुरोध हिजो पनि थियो, आज पनि छ र हामी फेरि पनि गर्छौँ। गृह मन्त्रालयले सबै अब भनौँ न आफ्नो मातहतका चौकीतिर जहाँ जहाँ बिटहरू हुन्छन्, परिसरहरू होलान्, कहाँ कहाँ के के छ त्यहाँ चाहिँ नि भनौँ न आफ्नो एउटा उर्दी भनेदेखि एउटा चाहिँ एउटा सन्देश दिएर तिहारभरि चाहिँ यो गीत गाएर कसैले देउसी भैलो खेलेको पाइएमा होइन चाहिँ नि अब हाम्रो कानुनी दायरा अनुसार उहाँलाई पनि कारवाही गर्न सकिनेछ। त्यो समूह देउसी भैलो खेल्नेलाई यो गीत गाएर चाहिँ यो गीत बजाएर त्यहाँ नाचगान गरेर अनेक गरेर चाहिँ यो गीत गाएर देउसी भैलो खेलिएमा चाहिँ नि कानुन बमोजिम कारवाही हुनेछ भनेर चाहिँ एउटा चाहिँ नि भनौँ न एउटा के भन्ने त्यसलाई होइन, एउटा चाहिँ परिपत्र होइन, त्यो चाहिँ सबै चौकीतिर पनि जाओस्। र अनि अर्को चाहिँ नि अब दुर्गेश थापाले पनि भित्र राख्यो भनेदेखि त उहाँ भित्र होइन, बाहिर नै आइसकेपछि पनि उहाँले आफ्नो युट्युबबाट त यो गीतलाई झिकिसक्नु भएको छ होइन। अब अरू अरू जसले तानेर भनौँ उहाँको चाहिँ अब के अरे आफ्नो मिडियामा अथवा फेसबुकतिर कता कता राखेका छन्, उहाँहरूले पनि यो साँच्चीकै एउटा गलत थियो, गलत रहेछ र आज यहाँसम्म आइपुग्दाखेरि झन् मलाई चाहिँ एउटा साँच्चीकै गलत हो है भन्ने कुरो महसुस भएको छ। त्यही भएर अरू साथीहरू मेरा फ्यान्सहरूले पनि यो गीतलाई चाहिँ नि मनमा राखिदिनुहोस् र यो गीतमा जे जस्तो छ त्यो चाहिँ नि एउटा जुन एउटा मनोरञ्जनको रूपमा मैले लिएको थिएँ त्यो मनोरञ्जनको रूपमा पनि लिएर त्यसलाई समाजलाई झन् विकृति फैलिँदो रहेछ। यो अब भनौँ न यो गीतलाई चाहिँ यसरी भनौँ न गाउने बजाउने गरेर यो गीतमा भएका शब्दहरूलाई चाहिँ तपाईँले मनमा नलिदिनुहोस्, किनकि यसले साँच्चीकै राम्रो गर्दैन भन्ने खालका सन्देशहरू उहाँले दिनुपर्छ जस्तो लाग्छ। र एउटा यो हाइट आजसम्म हाइट पुगेको यो दुर्गेश थापाले यति गरिदिनु भयो भनेदेखि नि उहाँको हाइट यति थियो भनेदेखि अझ माथि पुग्छ क्या, किनकि एउटा यस्तो खालको युवा कलाकार जो आजसम्म कुनै पनि कलाकारले यो चाहिँ नि भनौँ न टेकु चाहिँ नि प्रहरी परिसरबाट यस्ता खालका जनचेतनाका सन्देश कुनै पनि कलाकारले दिएको छैनन् जो दिनु पर्थ्यो। आज त्यो ठाउँ दुर्गेश थापाले पाउनु भएको छ, त्यो एउटा चाहिँ नि भनौँ न चान्स पाउनु भएको छ। यो चान्सलाई उहाँले पनि गुमाउनु हुँदैन होइन। र एउटा चाहिँ प्रहरी सङ्गठनले पनि एउटा भनौँ न जाँड रक्सी गाँजा भन्ने बित्तिकै यसलाई चाहिँ वर्जित गरिसकेका कुराहरू, रोकथाम गरिसकेका कुराहरू उहाँले पनि दुर्गेश थापाको माध्यमबाट समाजमा अर्को एउटा सचेतना, सबै कलाकारहरूलाई पनि सचेत है ल हेर है यस्तो गर्नु हुँदैन भनेर चाहिँ प्रहरी सङ्गठनले पनि अरू कलाकारलाई सचेत गर्न सक्यो। र दुर्गेश थापा आफै एउटा कलाकार, युवा कलाकारले पनि अरू धेरै कलाकारलाई, नयाँ पुराना अब आउँदै गरेका कलाकारलाई पनि एउटा सन्देश दिन सके होइन। र उहाँले चाहिँ एउटा चान्स पाउनु भएको छ। र म यसरी एउटा कलाकार हुँदाहुँदै पनि अब आज यस्तो भएको भएर अब चाहिँ अरू कलाकारलाई पनि सन्देश दिन्छु भनेर उहाँले सन्देश दिनुपर्छ। र त्यो सन्देश दिने मात्रै होइन, एउटा चाहिँ मिडियामा बोल्ने मात्रै होइन कि उहाँले गरेर पनि देखाउनुपर्छ। र किनकि दुर्गेश थापाको हाइट त्यत्तिकै राम्रो छ होइन, उहाँले राम्रा राम्रा गीतहरू पनि के अरे गाउनु भएको छ, उहाँका फ्यान्सहरू धेरै पनि छन्। र अबका दिनमा चाहिँ नि यस्ता खालका गीतहरू उहाँले अझ चेतनामूलक गीतहरू निकाल्दै जानुभयो भनेदेखि उहाँका फ्यान्स अहिले 4 लाख छन् भनेदेखि भोलि 14 लाख पुग्छन्, 25 लाख पुग्छन् होइन। त्यही भएर चाहिँ नि एउटा गीतले दुर्गेश थापा खत्तम हुने पनि होइन, यो एउटा गीत हिट भयो भनौँ न माथि के अरे चाहिँ बन्द गरेर दुर्गेश थापा चाहिँ नि भोलि एउटा एकैपटक तल्लो लेभल खत्तम के पनि होइन, गीतै गाएन भन्ने जस्तो आउने पनि होइन। झन् उहाँले चाहिँ एउटा मौका पाउनु भएको छ, यो मौका सन्देश दिने मौका हो, समाजलाई, परिवारलाई, युवालाई, सबैलाई एउटा सन्देश दिने मौका पाउनु भएको छ होइन। त्यही भएर चाहिँ नि यो एउटा कलाकारले कलाकार सहित अरू धेरै समुदायलाई सन्देश दिने उहाँले यो मौका चाहिँ नि नगुमाउनुहोस् होइन। र उहाँलाई चाहिँ नि अब एकछिनमा हामी यहाँ बस्छौँ होइन, रिहा हुनुपर्छ भनेर हामी पनि भन्छौँ। र कानुनसम्म पुगिसकेको छ, किनकि कालाकोटका कुराहरू छन् यहाँनिर होइन। अब नियम कानुन छ, फेरि अब त्यहाँनिर चाहिँ अब राजनीति होला, केही होला, कसो होला होइन। यहाँ फेरि अब मैले अघि नै बद्री पङ्गेनी के अरे हाम्रो विष्णु खत्रीलाई पनि देखाएको थिएँ होइन, उहाँ पनि आउनु भएको छ।
विष्णु खत्री, बसन्त थापाहरू
उहाँहरू पनि एउटा चाहिँ एउटा भनौँ न राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको चाहिँ एउटा अध्यक्षको दावेदार भइसकेका व्यक्तिहरू हो।
व्यक्तित्वहरू हुनुहुन्छ होइन।
भोलि उहाँहरू पनि यो अब यहाँ आएर पनि ए ल यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर चाहिँ एउटा हुलहुजोततिर जानुभन्दा एउटा सेफ ल्यान्डिङ तरिकाले साँप पनि मर्छ, लट्ठी पनि भाँचिँदैन, एउटा कलाकारले आफ्नो रियलाइज पनि गरिसकेको छ, फेरि पनि गर्छ होइन। भोलि अरू कलाकारलाई पनि एउटा सचेतना पुग्छ र अरू युवा धेरै चाहिँ नि भनौँ न उहाँका फ्यान्सहरू यो गीत गाएर चाहिँ भनौँ न एउटा चाहिँ रमाइलो लिइरहेका मान्छेहरूलाई पनि ए रमाइलो भन्ने चाहिँ साधन हामी अरूबाट पनि गर्न सक्छौँ है, अरू खालका गीतहरू पनि बाट गर्न सक्छौँ भनेर दुर्गेश थापाले अरू गीतहरू पनि गरिदिनु भयो भने झन् राम्रो हुन्छ। भोलि ए यता आउने, ऊ सङ्गठन आउने, ऊ सङ्गठन आउने, भोलि राजनीति गर्ने, यो गर्ने त्यो गर्ने दबाबमा चाहिँ उसलाई एउटा दुर्गेश थापा भर्खर एउटा मौलाउँदै गरेको, एउटा दुःख गरेको आएको एउटा चाहिँ के अरे त्यो कलाकारलाई थुनिदिने, 5 दिन 10 दिन भोलिदेखि भएको चाहिँ कार्यक्रम छ भन्ने सुनेको थिएँ मैले, भोलिदेखि हप्ता 10 दिन त उहाँ एकदम बिजी रहे होइन। भनेपछि एउटा कलाकारलाई एकपल्ट गल्ती गरिस्, अब आइन्दा तैँले यो चिजमा सची र यो चिजमा सचेर तैँले जहाँ जहाँ पुग्छस् त्यो स्टेजबाट त्यो मेरो गीत थियो नि तपाईँले सुन्नुभएको, त्यो गीत चाहिँ हेर्नुहोस् है, यो नगरिदिनुहोस् है भनेर उहाँले त्यो सन्देश दिँदै पनि हिँड्नुभयो भनेदेखि साँच्चीकै सबैलाई राम्रो हुन्छ। उहाँ रिहा चाहिँ हुनुपर्छ भन्ने कुरा
ओके ओके, कानुनमा कोरिएका ती अक्षरहरू हामीले पढ्न त बाँकी नै छ, अथवा धेरै कुरा जानिएको छैन जहाँसम्म लाग्छ हामीलाई, त्यति धेरै कोरिएको अक्षरहरू होला।
हो।
तर त्यो अक्षर अथवा नियममा के छ हामीलाई त्यति राम्रोसँग थाहा छैन। तर एक इक्जाम्पल के लाग्छ, उहाँले माफी मागिसक्नु भएको छ होइन, कसले दर्ता उजुरी गर्नुभयो, दर्ता गर्नुभयो, दर्ता फिर्ता होला अथवा खारेज होला, के लाग्छ तपाईँलाई?
होइन
त्यसपछि मात्रै यो छुट्ला भन्ने पनि शङ्का उपशङ्का हुन्छ नि।
होइन यस्तो हुन्छ, दर्ता अहिलेसम्म काहीँ कतैबाट हामीले चाहिँ नि तयारी भएको हो, तयारी अवस्थामै छ दर्ता हुनलाई। किनकि अब
त्यो चाहिँ हल्लै छ दर्ता उजुरी नै दिएको।
होइन दर्ता उजुरी दिएको भन्ने कुरो त्यो त्यहाँसम्म चाहिँ नि तपाईँहरू पुग्नु परेन होइन। अथवा म सबैलाई विश्वस्त दिलाउन चाहन्छु हाम्रो एक्सन फर सोसल चेन्जबाट अब अरू त्यो एकजना न्यौपाने समथिङ को हुनुहुन्छ एउटा कानुनविद, उहाँले कतैबाट कतै केही गरिदिरहनु भयो भनेदेखि चाहिँ थाहा छैन। म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु एकपटक, किनकि भनौँ न एउटा माफी मागिसकेपछि एउटा मान्छे च्याट्टै मारिदिने माफी मागेर हुँदैन होइन, अथवा मान्छे मारेको कुरोसम्म पनि होइन, यो गीत सङ्गीतका कुरा हो, समाजलाई अलिकति उच्छृङ्खल भएको छ कि भन्ने खालको भान सबैलाई भएको हो, उहाँले पनि रियलाइज गरेको कुरा हो। तर कस्तो भने कानुनमा 2 वर्ष जेल कुनै के के भन्नेहरू छन् होइन, तर चाहिँ यो उजुरी छन् भनेदेखि त्यो उजुरीमा सहमति भयो, मिलाप, अघि प्रकाश सरले भन्नुभएको थियो, अब उहाँले मुद्दा फिर्ता लिनुभयो, अब सबै भयो, माफी माग्नुभयो, अब समाजमा भएको त्यो जुन एउटा दिमागमा जनमानसमा परेको चाहिँ एउटा बच्चा बच्चामा परेको त्यो छाप त्यसलाई मेट्न सकिन्छ त भन्ने प्रश्न पनि फेरि खडा भएर छ नि, त्यो प्रश्नको उत्तरै छैन अहिलेसम्म होइन। त्यसको लागि चाहिँ नि दुर्गेश थापाले बाहिरै बसेर विभिन्न मञ्चमा, स्टेजमा अरू गीतहरू निकालेर आफ्नो फेसबुक लाइभहरूबाट अनि भनौँ न अरू तपाईँहरू जस्तै मिडियाको चाहिँ के अरे माध्यमबाट यो चिज ठिक होइन है, साँच्चीकै ठिक होइन, र यो गीतलाई त्यस्तो के अरे रूपमा नलिदिनुहोस् र लिनुभयो भनेदेखि म रिसाउँछु अथवा ठिक हुँदैन भनेर चाहिँ त्यो सन्देश दिनुभयो भनेदेखि यसमा चाहिँ प्रहरी प्रशासनले साथ दिनु पऱ्यो, दुर्गेश थापा लगायतका अरू कलाकारले साथ दिनु पऱ्यो, हामी जस्ता दर्शकहरूले साथ दिनु पऱ्यो, अनि मिडियाका साथीहरूले साथ दिनुभयो भनेदेखि हुन्छ होइन। तर अब चाहिँ नि तपाईँले अघि नै भन्नुभएको जस्तै अब के हुन्छ त, किनकि अब कानुन अनुसार गइसकेको छ, भोलि कानुनका कुराहरू के हुन्छन् भन्ने खालको कुरा छ। कानुन र यो भनौँ न प्रहरी परिसरभित्र आइसकेपछि त्यो कुराहरू कानुन सबैलाई लाग्छ, कानुनभन्दा माथि कोही पनि छैन, कोही पनि छैन, साँच्चीकै छैन होइन। त्यही भएर चाहिँ कानुनको चाहिँ एउटा सजाय भोग्न तयार भएर बस्नुपर्छ भनेर त म हाम्रो दुर्गेश थापालाई भन्दिनँ होइन। अघि नै त्यहाँ डिसी साहबले पनि भनिसक्नुभयो, जहाँ बसे पनि सँगै बस्ने बाबु हेर नाति भनेर भन्नुभएको छ। त्यति आत्तिहाल्नुपर्ने अवस्था होइन, यो आत्तिहाल्नुपर्ने अवस्था होइन। तर भोलि उहाँलाई फेरि पनि थुनेर भित्र राख्यो भनेदेखि जसरी आज तपाईँहरू आउनु भएको छ, मैले आज भनौँ न यो गीतको लागि विरोध गर्दै आएको, गीतको शब्दहरूको लागि विरोध गरे हो, समाजमा अराजकता फैलायो भनेर चाहिँ नि के अरे चाहिँ विरोध गरे, उहाँले माफी मागेर अब समाजमा फेरि पनि म भोलिकै दिनदेखि सच्याउँदै प्रत्येक चोक, स्टेज, मञ्च र मेरो फेसबुक लाइभ अथवा अरू मिडिया मार्फत म सच्याउँदै लैजान्छु र यसलाई चाहिँ नि म सामान्य बनाउँछु र अरू मिडियामा जसले हालेका छन्, अरू युट्युबले जसले हालेका छन् तिनीहरूलाई पनि म आफै व्यक्तिगत रूपमा फोन गरेर उनीहरूलाई योबाट भनौँ न आफ्नो युट्युबबाट झिकेर यो गीतलाई अब अन्त्यतिर लैजाऊ, म अर्को गीत निकाल्छु भनेर चाहिँ म गर्छु भनेर भनिसकेपछि चाहिँ नि एकपटक उहाँलाई मौका दिनुपर्छ।
अहिलेसम्म तपाईँले के फेस गर्नुभयो, के रियलाइज गर्नुभयो?
जुन गीत संस्कृति दिएको गीतलाई चाहिँ त्यो बियर गाँजा यो नभन्ने
यो क्यामेरा मैले बोक्नु हो।
र अनेक मिडियाहरू
हात यता ल्याऊ त तिमीले।
आएँ यहाँ आएर चाहिँ यसै गीतकै बारेमा
अलिकति त्यसले चाहिँ सद्भाव भड्काएको भन्ने आक्षेप लागेको छ। एक थरीले केही ठिकै गरेका छन् भनी भनेको छ। अब तपाईँको रोल के हुन्छ? गीतप्रति तपाईँ के गर्नुहुन्छ?
मैले जुन गल्ती गरेँ अरूले नगरिदिनु होला होइन। जस मैले गरेको गल्ती आज मैले भोगेँ र अरूले भोग्न नपरोस्। र मैले चाहिँ अब त्यो गीतलाई चाहिँ अब जुन रफ रोडहरू छ, नपस्ने रोडहरू छ, त्यसलाई चाहिँ अब बिप गरेर म 24 घन्टाभित्रमा फेरि अपलोड गर्दैछु।
अबको के छ? प्रहरी चौकी आए पछाडि दुर्गेश थापा हार मान्छ कि दुर्गेश थापा फेरि उही ऊर्जामा देखिन्छ?
होइन, म यस्तो हो, खासै अब यहाँ सरसल्लाहको लागि आएको हो। उहाँहरूले पनि अब मलाई केही शब्दहरू टिप्स दिनुभएको छ, यस्तो गर्नुपर्छ, एउटा राष्ट्रको गहना भइसकेपछि यस्तो गर्नुपर्छ। र।